बहिनी सुरक्षा बाठा मगरको आज पहिलो गीत रेकर्डिङ हुँदैछ। यो जुन गीत गाउनुभयो उहाँले, मोहनी लगायो कि मन्त्र गरेर, यो गीत गाइसके पछाडि एकाएक चर्चाको शिखरमा पुग्नुभयो। शिखरमा पुगिसके पछाडि पहिलो गीत रेकर्डिङ हुँदैछ आज मारुनी रेकर्डिङ स्टुडियोमा।
मोहनी लगायो कि मन्तर गरेर जुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
बसन्त सापकोटा फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेर, जुन गीत समीक्षा अधिकारी बहिनीले गाउनुभएको थियो, त्यो गीत गाइसके पछाडि उहाँको साङ्गीतिक करियरको जर्नी स्टार्ट भएको थियो। आज समीक्षा अधिकारी बहिनी कहाँ हुनुहुन्छ हेर्नुहोस् त। आज बसन्त सापकोटा जस्तो एउटा सङ्गीतकारको हातमा पर्नु भएको कारणले गर्दा त आज समीक्षा बहिनी यो स्टेज यो ठाउँमा हुनुहुन्छ।
जस्तो नानीलाई चाहिँ तपाईँहरूले कसरी भेटाउनु भयो?
नानीलाई त अब सामाजिक सञ्जालमा नानीले गाएको त्यो गीतको टुक्का यत्र तत्र भइसके पछाडि अब यतिको आवाजलाई चाहिँ यो चलिरहेको बेलामा, हुन त योभन्दा अगाडि पनि नानु काठमाडौँमा आएर गीत रेकर्ड गरेर गइसक्नु भएको हो। यो नानुको पहिलो पटक गीत रेकर्डिङ चाहिँ होइन, योभन्दा अगाडि पनि थुप्रै गीतहरू रेकर्ड गरेर जानुभएको थियो। उहाँको आफ्नै मामा पनि हुनुहुन्छ किरण बाबु पुन, जो होइन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। यस्तो भएको हिसाबले उहाँको लागि स्टुडियो त नयाँ त हुँदै होइन हुन चाहिँ, तर यो चलिरहेको बेलामा नानीको गीत अन्तर्वार्ता पनि आइरहेको र सबैतिर टिकटकमा रिल्समा पनि उहाँकै आवाजमा टिकटक बनाइरहेको देखिरहँदाखेरि
यो ठ्याक्कै कस्तो संजोग पऱ्यो भने चाहिँ म अलिकति जोड्न चाहन्छु सर, होइन।
हजुर,
जस्तो कि नानी पढ्ने स्कुल भनेको माध्यमिक विद्यालय तुलसीपुर सेन्टर, त्यो स्कुलमा चाहिँ एकजना सङ्गीत गुरु हुनुहुन्छ राजेन्द्र दाहाल, जो नानीले यो गीत चाहिँ उहाँबाट गाउन सिकिन्, होइन। यो स्वर्गीय मधुबाबु थापाको आवाज र चन्द्रकला शाह दिदीको यो आवाजमा रहेको यो मोहनी लाग्यो नि मन्त्र गरेर भन्ने गीत थियो र सरले सिकाउँदै गर्दाखेरि नानीले त्यो गीत पक्रिन् र एक अन्तर्वार्ताको क्रममा त्यो नानीले त्यो टुक्का गाइन् र सामाजिक सञ्जाल टिकटक फेसबुकमा त्यो नानीले जुन जसरी गाइन् त्यो तरिका लवेजलाई सबैले मन पराउनु भयो र अधिकांश टिकटक बने। पारस भट्टराई सर पनि दाङमा हुनुहुन्थ्यो, म पनि दाङमा थिएँ, श्री सर पनि दाङमा हुनुहुन्थ्यो। त्यो सन्दर्भमा अब बहिनीको आवाजलाई, बहिनीको लागि हुन त बहिनी यस अगाडि 3 वर्ष अगाडि काठमाडौँ आएर गीत रेकर्ड गरिसक्यो, सरले जानकारी गराइसक्नुभयो र यसपटक पनि अब बहिनीको चान्स अथवा बहिनीले जुन स्वर प्रतिभा थियो, बहिनीले झन् अलिकति जनमानसमा पुग्ने अवसर पनि त्यो ठ्याक्क मौका मिल्यो र ठ्याक्कै यो संजोगवशले
अनि हामीले भेटेको पनि त्यसरी नै हो। अब सामाजिक सञ्जालमा आइसके पछाडि अब अझै लुकेर रहेको प्रतिभालाई खोज्ने हामी, उहाँ त देखिसक्नु भएको थियो, किनभने सामाजिक सञ्जालमा उहाँको भिडियोहरू आइसकेको थियो, उहाँले गाएको गीतले चाहिँ नेपाली जनताहरूको मन जितिसकेको अवस्थामा अब यतिको आवाजलाई चाहिँ अब फेरि एकपटक काठमाडौँ लगेर, किनभने अहिले फेरि हामीले उहाँको स्कुल पनि थियो, स्कुल 2-3 दिन बिचमा बिदा पनि छ, स्कुललाई नबिगार्ने, उसको पढाइलाई नबिगार्ने, किनभने ऊ त पढ्ने उमेरको हो नि त बच्चा त अहिले, अब अहिले नै गीत सङ्गीतमा टोटल्ली टाइम दिँदाखेरि त उसलाई पनि अप्ठ्यारो पर्छ। त्यो भएर सबै गार्जेनको, त्यस पछाडि स्कुलको प्रिन्सिपल, त्यसपछि उहाँको स्कुलको अध्यक्षसँग सबैसँग कुराकानी गरेर हामी 7 दिनको लागि चाहिँ काठमाडौँसम्म ल्याएका छौँ। हाम्रो भेटघाट त्यसरी नै भएको थियो।
अरू के के छ जस्तो यो बाहेक, यो रेकर्डिङ बाहेक?
हजुर, यो गीत रेकर्डिङ बाहेक चाहिँ थुप्रैजना कलाकारहरूले चाहिँ नानीको आवाज भर्ने कुरा गर्नुभएको छ र खुसीको खबर के पनि आएको छ भने बसन्त सापकोटा फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेर, जुन गीत समीक्षा अधिकारी बहिनीले गाउनुभएको थियो, त्यो गीत गाइसके पछाडि उहाँको साङ्गीतिक करियरको जर्नी स्टार्ट भएको थियो। आज समीक्षा अधिकारी बहिनी कहाँ हुनुहुन्छ हेर्नुहोस् त। आज बसन्त सापकोटा जस्तो एउटा सङ्गीतकारको हातमा पर्नु भएको कारणले गर्दा त आज समीक्षा बहिनी यो स्टेज यो ठाउँमा हुनुहुन्छ। सौभाग्यको कुरा के हो भने बसन्त सापकोटा ज्यूले नानीको आवाजमा त्यो गीतलाई रेकर्ड भन्दा पनि त्यसको होइन रिमेक त्यो टाइप खास के हो,
जस्तै यो ठ्याक्कै समय कस्तो भन्यो भने चाहिँ बसन्त सापकोटा दाइले जसरी यो बालापन 2 गीत, बालापनको 1 गीतको थियो र अहिले चाहिँ बालापन 2 गीत निकाल्ने तयारीमा हुनुहुँदो रहेछ उहाँहरूको टिमले।
बालापन 2 हो
त्यसपछि अब बहिनीको आवाज सुनिसकेपछि ल बहिनीको भोइस म्याच खान सक्छ, बहिनीहरूलाई हामीले अवसर दिन सक्छौँ भन्ने खालको एकमुष्ट कुराकानी भएको छ र हामी भोलि उहाँसँग छलफलमा पनि जानेछौँ र त्यसपछि बहिनीलाई सुइटेबल, बहिनीको आवाज म्याच खायो भने म्याच भयो।
म्याच भयो भने न्याय दिनुभयो भने उहाँले त्यो गीतमा न्याय दिनुभयो भने त्यो बालापन टू नै होला सायद त्यो गीतको एल्बमको नाम। त्यस पछाडि उहाँको गीत पनि रेकर्ड हुन्छ, क्रिस छेत्रीको गीत, त्यस पछाडि हाम्रो किरण बाबु पुन उहाँको मामा पनि हुनुहुन्छ, उहाँको गीतहरू पनि छँदैछ, थुप्रै गीतहरू लाइनमा छ। अब अहिले चाहिँ अब यो 6 दिनको पिरियडमा चाहिँ कति गीतहरू रेकर्ड गर्न सकिन्छ गर्ने, फेरि पछि अब अलिकति फ्री हुँदाखेरि स्कुल नहुँदाखेरि चाहिँ टाइम मिलाएर फेरि काठमाडौँसम्म ल्याउने पनि कुरा गर्दैछौँ।
बहिनीलाई एउटा सजिलो कुरा के छ भने काठमाडौँमै बसेर पढुन् अथवा सङ्गीत सिकुन् भन्ने एउटा पाटो रहन सक्छ, तर बहिनी जुन स्कुलमा पढिरहेको छन् त्यहाँ आफै पहिले सङ्गीत सिकाइन्छ, त्यस कारणले बहिनीलाई कुनै पनि सङ्गीतको लागि अगाडि बढ्नको लागि रोकछेप हुने छैन भन्ने कुरामा चाहिँ हामी पनि विश्वस्त छौँ है।
एकदम स्कुल पनि राम्रो छ फेरि, नेपालकै नम्बर 1 नमुना स्कुल, नेपालकै नम्बर 1 नमुना स्कुल अहिले 2081मा चाहिँ त्यो स्कुल पनि उहाँ पढ्ने स्कुल, त्यहाँ चाहिँ सबै कुराहरू तपाईँ खेलकुदका कुराहरू पनि सङ्गीतका कुराहरू पनि सिकाइँदो रहेछ।
हजुर,
शिक्षाको कुरा त छँदैछ। त्यो भएर नानी पढ्ने स्कुल राम्रो छ, त्यो भएर नानी त उतै बस्नुहुन्छ होइन।
अर्को कुरा पनि जोड्न चाहे, जुन स्कुलमा नानी पढ्छ नि त्यो स्कुलमा मेरो बुवाले पनि पढाउनुहुन्छ है।
ठिक छ। अब जस्तो बहिनी को को हुनुहुन्छ घरमा तिम्रो?
बाबा, मम्मी, भाइ, म, बुढी, बाजे।
अनि जस्तो काठमाडौँ जाँदै गर्दाखेरि भाइ बहिनीहरूले पनि जान्छु भनेनन्?
भाइ मलाई पनि लिएर जानु भन्दै हुन्थ्यो है भाइले।
हो, लिएर आउनु मन थियो? अनि आज गीत रेकर्ड हुँदैछ, पहिला पनि भएको रहेछ होइन? पहिला रेकर्ड गर्दा र आज रेकर्ड गर्न लाग्दा चाहिँ त्यति बेला डर लागेको थियो कि अहिले डर लागेछ?
त्यति बेला डर लाग्थेन, अहिले पनि लागेन।
गीतमा त गीत गाउनुमा त फर्स्ट पिस एकदम माहिर।
लागेको छैन। के छ दाइ, अब यो सामाजिक सञ्जालमा भाइरल हुने कुरा एउटा छ होइन, सबैको आफ्नो वास्तविकता हुन्छ। के छ परिवारको स्थिति के छ दाइ?
परिवारको यस्तै हो, नर्मलै हो, अरू त के हो,
सामान्य परिवारको हुनुहुन्छ।
सामान्य परिवारको।
हजुर के गर्नुहुन्छ?
म खासै केही गर्दैन, त्यही काम गर्ने हो, पायो भने त्यति हो।
हजुर
उहाँहरूको किशोर सर, हामी त आवाजविहीनहरूको आवाज बोल्ने मान्छे तपाईँ हामी होइन।
हजुर,
उहाँहरू सोझो हुनुहुन्छ, केही पनि बोल्न जान्नुहुन्न साँच्चीकै भन्दाखेरि। अझ दुःखको कुरा गर्नु दुःखको पहाडै रहेछ उहाँकोमा। जस्तो अब उहाँले अब इन्डिया गएर अरूको रोजगारी गरेर मजदुर गरेर आफ्नो जीविकोपार्जन गर्ने हो, त्यही त हो होइन। मैले सुनेको र मैले स्टडी गर्दाखेरि बुझेको त्यही नै हो। उहाँको श्रीमती पनि समथिङ, अब त्यो मिडियामा हामीले तपाईँलाई पनि फोन आउँछ, कति फोन आउँछ, किडनी समथिङ के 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 भन्छ नि, उहाँको श्रीमतीको समस्या पनि त्यो छ, खुलाउनु त खुलाउनु न उहाँहरूले होइन। अवस्था त्यति राम्रो होइन, एकदमै अब नाजुक भने नाजुक पनि नभएको, तर उहाँको आफन्तहरूले उहाँलाई सहयोग गर्दै आउनु भएको भएर चाहिँ अब अहिले जुन स्कुलमा पढ्दै हुनुहुन्छ त्यहाँ त्यो पनि फ्री हो। फेरि नानु जुन स्कुलमा पढ्दै हुनुहुन्छ दाङमा, त्यहाँ सङ्गीतदेखि लिएर सबै कुरा फ्री छ। अवस्था त त्यति राम्रो होइन उहाँहरूको चाहिँ।
ठिक छ बहिनी। अब रेकर्ड हुँदैछ होइन, आज रेकर्ड हुन लागेको गीत अहिले केही गाउन सकिन्छ?
साली यो वरको छायाले भन्ने
सकिने? ठिक छ, अर्को एउटा कुनै गीत गाइदेऊ न त। अब यो दुईवटा गीत त धेरैले सुनिसक्नुभयो, मन पनि पराइसक्नुभयो कि, अब एकदम कन्फिडेन्ट भएको यस्तै गीत गाइदिनु पर्यो
गाउनु त एउटा प्रकाश,
तिमीलाई मनपर्ने,
त्यही प्रकाश दूतराजको गाउनुहुन्छ, हो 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 भन्ने गीत, तिम्रो त्यो गीत राम्रो गाउनुभएको थियो कि। ल हजुर, कुन गाउनुहुन्छ त? गाउनु जुन सजिलो लाग्छ
जुन आउँछ त्यही गाइदिनु।
तिमीलाई जुन सजिलो लाग्छ त्यही।
तपाईँको पहिला रेकर्ड भएको थियो नि गीत, त्यही गीत गाउनुहोस् ल।
पहिला रेकर्ड हो, त्यो पनि हो।
रेकर्ड तेरै गीत गाइदियो नि।
मामासँग गाएको गीत।
फुलमा जुनमा दाग होला बरु, तिमी जस्तो कोही छैन अरू, रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने, रेशमी केश फिजाउने।
आहा,
तिको रुचि चाहिँ कहिलेदेखि हो तपाईँहरूलाई चाहिँ होइन, मेरो छोरीको यो सङ्गीतप्रतिको मोह रहेछ भन्ने कहिलेबाट लागेको थियो दाइ?
यो यसको रुचि त सानैदेखि गाउँछ, गाउन चाहिँ ए सानैदेखि यो जस बोल्न भएदेखि गाउने गर्थ्यो। अनि त्यो अरूले पनि अलि सामान्य गीत गाउने बोक्ने गर्थे। अनि इन्टरभ्यू लिन लागेको त 7 वर्षदेखि हो।
7 वर्षदेखि। नानीलाई यो मोहनी लगायो कि भन्ने कहिलेदेखि गाएको यो गीत?
अस्ति नगर
अस्ति नै। यो गीत त त्यति सुनेको थिएन है नानीले गाउनुभन्दा अगाडि।
कसरी गाउनु पऱ्यो, कसरी सुन्नु पऱ्यो यो गीत भनिदिनुहोस् त।
गुरुले सिकाउनु भयो।
ल गुरुको नामसहित पनि भनिदिनु न।
गुरुले
गुरुको नाम हजुर
राजेन्द्र दाहाल।
राजेन्द्र दाहाल। ठिक छ, यो गीत गाइदिनुहोस् न है। यही गीत अहिले धेरै सामाजिक सञ्जालमा नानीले गाएको एकदमै चर्चामा छ, गाइदिनुहोस् त।
मोहनी लगायो कि मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, मोहनी लगायो कि मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
कति भने नानीले गीत गाउन सिकेको चाहिँ?
गीत गाउन एक वर्ष।
एक वर्ष भयो।